नमस्कार साथीहरू, आज फेरि म हजुरलाई झापा जिल्लामा बाटोले छोएको एक बिघा जग्गा बिक्रीमा आएको हुनाले देखाउन गइरहेको छु। यहाँलाई च्यानलमा स्वागत छ। झापा जिल्ला कहाँ भन्नुहुन्छ भने झापा गाउँपालिका वार्ड नम्बर 6 सनामती बजार नजिकै वडा कार्यालय नजिकै रहेको एक बिघा जग्गा बाटोले छोएको एक बिघा जग्गा छ र यसमा अप्सनै अप्सन छ। हजुरले 10 कट्ठा मात्रै पनि लिन सक्नुहुनेछ भने एक बिघा पनि लिन सक्नुहुनेछ, अगाडिबाट पनि लिन सक्नुहुनेछ बाटो साइडबाट भने पछाडिबाट पनि लिन सक्नुहुनेछ। र यहाँलाई मनपर्छ र आफन्तले खोज्दै हुनुहुन्छ भने यो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ अथवा हजुर आफैले डाइरेक्ट कन्ट्याक्ट गरेर जग्गा धनीसँग कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ र भिडियोको अन्त्यमा जग्गा धनीको नम्बर दिएको छ भने अहिले चाहिँ म यो सुरुङ्गा बजारमा छु, एसियन हाइवेको सुरुङ्गा बजार मेन बजारमा छु भने यो बजार मेन बजारबाट म लगभग 11 किलोमिटर हजुरलाई दक्षिणतिर लानेछु सनामती बजारसम्म। र यो अहिले म एसियन हाइवेको ठुलो हाइवे छोडेर म दक्षिणतिर लागेँ र यो बाटो तलैसम्म पिचै पिच छ। पिचबाट लगभग 200 मिटर मात्रै फाल्टो हिँड्नुपर्ने भन्छ भने यो चाहिँ सनामती बजारमा आइसकेको छु भने सनामती बजार एरिया यो छ भने अगाडि चाहिँ झापा गाउँपालिका वार्ड नम्बर 6 को वार्ड कार्यालय यहाँ छ भने अगाडि तपाईँले देख्नुभयो भने योबाट अलिकति उत्तर साइड सुरुङ्गा साइड आउनुपर्ने हुन्छ। सुरुङ्गा साइडबाट अलिकति भित्र छिर्नुपर्ने हुन्छ भने योबाट मैले भित्र छिरेँ र यो बाटो पनि पिच छ। पिचबाट लगभग 150-200 मिटर मात्रै भित्र छिर्नुपर्ने हुन्छ जग्गासम्म भने एकदमै राम्रो अनि अप्सनसहितको जग्गा। हजुरले सस्तो किन्न चाहनुहुन्छ भने नि बाटो पछाडिको जग्गा लिन सक्नुहुनेछ भने एकमुष्ट पनि लिन सक्नुहुनेछ रेट मिलाएर भने यो पिचबाट छोडेर अब म यो बस्ती बजार यहाँ बस्ती नै छ, यो बस्तीबाट भित्रतिर लगेँ भने यस्तो छ। मैले तपाईँले लिएको अघि बस्ती चाहिँ यो हो भने यहाँ माथि एउटा खानेपानी ट्याङ्की देख्नुभयो र यो हाइवे बाटो पनि यहाँ देख्दै हुनुहुन्छ र यता साइड चाहिँ यो सनामती बजार एरिया पर्छ भने अघि मैले तपाईँले लिएको कालो पत्रे पिच बाटो चाहिँ यहाँनिर छ। यो बाटो छुटेर चाहिँ यता आउनुपर्ने हुन्छ, यो बाटो छिरेको छ यतातिर र लोकेसन हिसाबले एकदमै राम्रो छ। र यो सनामती बजार एरिया चाहिँ यो मैले मार्क गरेर देखाएँ, यहाँदेखि तलसम्म पर्छ तर मार्कमा यति नै अटेको हुनाले मैले यो वडा कार्यालय भएको यहीँभित्र पर्छ र ठुलो हाइवे दक्षिणतिर झरेको छ भने यतापट्टि यो बजार एरिया पर्छ। र जग्गा चाहिँ यहाँनिर मैले हजुरलाई देखाएँ, मुख 63 फिट 62-63 फिटको मुख छ भने यो जग्गाको भएको यो धान पाकेको र नपाकेको जग्गा ठ्याक्कै यहाँ मैले मार्क देखाएँ। यहाँसम्म चाहिँ यो 10 कट्ठा जग्गा यहाँ ठ्याक्कै यो धान नपाकेको यतापट्टि बाटो साइडमा पर्छ भने 10 कट्ठा उतापट्टि फेरि यो जुन धान पाकेको देख्दै हुनुहुन्छ 10 कट्ठा चाहिँ उतापट्टि पर्छ। हजुरले एकमुष्ट पनि लिन सक्नुहुनेछ। यसमा हजुरले सस्तो रेटको चाहियो भने पछाडिको धान पाकेको जग्गा यता पछाडिको लिन सक्नुहुनेछ र यसो गर्दा चाहिँ अलिकति सस्तो पर्छ हजुरलाई बजेट अनुसारले। र होइन बाटोले छुएकै बिजुलीको तारपोल बाटोले छुएकै लिन चाहनुहुन्छ भने पनि यता अगाडितिर पनि छ र एकमुष्टै एकै बिघा दाम मिलाएर लिन्छु भन्नुहुन्छ भने यो एउटै किता नम्बर छ, हजुरले डाइरेक्ट सिधा लिन सक्नुहुनेछ भने बाटो यस्तो छ यहाँनिर आउने बाटो ठ्याक्कै प्लट बाटो 4 फेसको तार हालेको अनि 9 मिटरको पोल आएको पोल भएको बाटो छ भने यहीँबाट मैले तपाईँले लिएको भने बजार एरिया यही छ। र किता नम्बर हेर्ने हो भने यहाँनिर यस्तो छ जग्गाको पूर्जा हेर्ने 1220 किता नम्बर छ भने क्षेत्रफल चाहिँ 1 बिघा भनेर देख्नुभयो। र यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला झापा, झापा गाउँपालिका वार्ड नम्बर 6 सनामती बजार नजिकै पर्छ भने जग्गा बिक्रीमा रहेको चाहिँ 1 बिघा जग्गा छ। यसमा अप्सन छ तपाईँले 10 कट्ठा मात्रै लिन सक्नुहुनेछ भने पश्चिम मोडा भएको जग्गा छ भने यहाँ चाहिँ सुरुङ्गा हाइवेबाट चाहिँ 11 किलोमिटर दक्षिणमा जानुपर्ने हुन्छ भने यहाँबाट चाहिँ हाइवे, स्कुल, बोर्डिङ, हस्पिटल नजिकै छ भने यो चाहिँ मूल्य चाहिँ आपसी सहमतिमा राख्ने कुरा गर्नुभएको छ र हजुरले सिधै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। एकमुष्ट लिनुभयो भने सम्पूर्ण एकमुष्ट लिनुभयो भने कट्ठाको 5.5 लाख राख्नु भएको छ भने यसमा चाहिँ तपाईँले पछाडि मात्रै लिनुहुन्छ भने अलिक सस्तै पर्छ र अगाडि मात्रै लिनुपर्छ भने अलिकति एभरेज मिलाएर चाहिँ मिल्नेछ र हजुरले सिधा सम्पर्क डाइरेक्ट जग्गा धनीसँगै कन्ट्याक्ट गरेर रेटको विषयमा कहाँको लिनुहुन्छ कति लिनुहुन्छ मिलाएर लिन सक्नुहुनेछ।